नेपाली कांग्रेस पार्टीको जीवनमा हामीले यहाँ उपस्थित भएका मात्रै होइन कि लाखौँ नेपाली कांग्रेसका नेता कार्यकर्ताले नेपाली कांग्रेस पार्टीको नेतृत्व लिएर वडा सदस्यदेखि प्रधानमन्त्रीसम्म बन्ने योजना बनाएर बसेको छ। यो होइन कि सबैलाई मन्त्री प्रधानमन्त्री मात्रै बन्नु छ, त्यो होइन। वडा सदस्यका माध्यमले पनि आफ्नो वडामा, आफ्नो समाजमा सम्मान प्राप्त गरेर नेपाली कांग्रेसको उद्देश्य पूर्ति गर्ने र जनताको समृद्धिमा काम गर्ने योजना बनाएका लाखौँ नेता कार्यकर्ता छन्। आज तिनीहरूको हामीले देशभरमा छलफल गऱ्यौँ। हामीसँग करिब करिब 6000 जति मेल आएका छन्। हामीले यहाँको यो कुरा जति हामीले बाटो बर्खाको कारणले समस्यामा पर्न सक्छ भन्ने खातिर हामीले चाहिँ 6000 जति कम्युनिकेसन गरेका छौँ। हामी प्रत्यक्ष चाहिँ आवाजमा सहभागिताका लागि कुरा गरेका छौँ। थुप्रै सुझावहरू आएका छन्। यति मात्रै हामी होइनौँ, तर एउटा कुरा सत्य कुरा के हो भने नेपाली कांग्रेसको सङ्गठनमा बसेर काम गरेका 99.9% नेता कार्यकर्ताहरू आज नेपाली कांग्रेस पार्टीको एकताबद्ध सङ्गठन चाहन्छन्, सशक्त नेपाली कांग्रेस देख्न चाहन्छन् र नेपाली कांग्रेसको नेतृत्वमा टोलदेखि केन्द्रसम्म बसेर जनताको सेवा गर्न चाहन्छन्। अर्कोतर्फ देशले के चाहन्छ भने देश विषम परिस्थितिमा छ। बीपी कोइरालाको पार्टीका अनुयायी भएका कारणले पनि बीपी कोइरालाले के भन्नुभयो कि पार्टी हाम्रो साझा घर हो भन्नुभयो। घरमा लेनदेनको मात्रै कुरा हुँदैन, सँगसँगै होस्टेमा हैँसेर हात हात जोडेर कुममा कुम जोडेर जाने प्रयत्न गरिन्छ। कहिलेकाहीँ घरभित्र असमानजस्य हुन्छ, कहिलेकाहीँ ठाकठुक पर्छ, कहिलेकाहीँ अलग थलग हुने अवस्था आउँछ। तर साझा परिवारमा जब हामी बस्दै गर्दाखेरि एकले अर्काको सह अस्तित्व हेर्छौँ, एकले अर्काको सम्मानमा चोट पुर्याउने प्रयत्न गर्दैनौँ, अनि मात्रै घर अगाडि बढ्छ। त्यही हो पार्टी। नेपाली कांग्रेस पार्टी बीपीले स्थापना गरेको पार्टी त्यही हो। एकचोटि याद गरौँ, 46 सालभन्दा अगाडि सङ्घर्ष गरेको पुस्ता यहाँ थुप्रै मेरा अग्रजहरू हुनुहुन्छ। त्यहाँदेखि आज अल्फासम्मका जेनजी पछाडिको पुस्ता पनि यहाँ सहभागी छ। नेपाली कांग्रेसको एग्रिगेट संयुक्त सङ्गठन यही हो। होला कसैको उपस्थिति बढी होला, कसैको कम होला। आज 97 वर्षभन्दा अगाडिको पुस्ता, जसलाई हामीले ग्रेटेस्ट जेनेरेसन भन्छौँ, त्यो जेनेरेसनको पुस्ता थोरै होला, तर नेपालको शाही राणाशाहीको अन्त्य गरेर जनताको अधिकार स्थापित गराउनका लागि त्यो पुस्ताले गरेको सङ्घर्षदेखि पञ्चायती कालमा पटक पटक आन्दोलन गरेको पुस्ता र अहिले बहुमत भएको पुस्ता, युवा मात्रै 42-43% रहेको पुस्ता, यी सबै पुस्ताका सम्भावना र सोचहरूलाई पार्टीले सँगाल्न सकेन भने पार्टी दुर्घटनाग्रस्त हुन्छ भन्ने साझा राय यदि हामीले राख्न सकेनौँ भने पार्टी ठिक ठाउँमा जान सक्दैन। राष्ट्रियताका सवालमा समस्या छ। बीपी कोइरालाले 33 सालमा अँगालेको राष्ट्रियताको नीति, मेलमिलापको नीति आज सान्दर्भिक झन बढेर, त्यसको सान्दर्भिकता झन बढेर गएको छ। भर्खरै मात्रै मधेसमा त्यत्रो आन्दोलन भयो। सुनसरीबाट सुरुवात भएको आन्दोलन मधेसमा झन्डै काठमाडौँ हुँदै देशको विभिन्न भागमा पुग्न आँटेको थियो, तर जनताको संयमताका कारणले हामी बचेका छौँ। साम्प्रदायिक हिंसा भड्काउने सवालहरू थुप्रै छन्। भदौको 23 र 24 गतेको आन्दोलनले खरानी बनेको देश अझै खरानी टकटक्याएर अगाडि बढ्ने अवस्थामा जान सकेको छैन। नयाँ हो भन्नेहरू आएका छन्, 4 वर्ष 4 महिना बितिसकेको छ, तर उहाँहरूले भनेका एक महिनामा 100 दिनमा गर्ने भनेका कामहरू आज आधा पनि पुरा भएका छैनन्। थुप्रै बाचा र बन्धनमा जनतालाई उस्काएर मत प्राप्त गरे, तर आज देश लथालिङ्ग छ। समाजका कुनै क्षेत्र, कुनै वर्ग, कुनै समूहको अनुहारमा हेर्नु हो भने आज हाँसो छैन। मान्छे खुम्चिएर बसेको छ। व्यापारी होला, एउटा वकिल होला, एउटा डाक्टर होला, एउटा पढाउने मास्टर होला, अनि एउटा किसान होला, स्कुल जाने विद्यार्थी होला, जताततै कतै ट्याक्स, कतै व्यापारीलाई पहिले थुन्ने अनि सुन्ने, अनि किसानका मलका समस्या, डाक्टरका आफ्नै समस्या, समस्या समस्याका बीचमा युवाका बेरोजगारीका समस्या, समस्या समस्याको बीचमा देश आज ग्रसित छ। यति बेला नेपाली काङ्ग्रेस पार्टी देशको सामरिक महत्त्वलाई ख्याल राखेर देशका समसामयिक समस्यालाई निम्ट्यान्न पारेर देशलाई फड्को मार्नका लागि विकेन्द्रित नेपाली काङ्ग्रेसले सक्दैन भन्ने हामीलाई लाग्यो। खण्डित नेपाली काङ्ग्रेसले सक्दैन। एकताबद्ध सशक्त काङ्ग्रेसले मात्रै आज देशका ज्वाजल्यमान समस्याको समाधान गर्न सक्छ भन्ने तपाईँ हाम्रो साझा ठहर भएर आज यो हलमा, यो ठाउँमा हामी उपस्थित भएका हौँ। त्यसकारण हाम्रो कसैका प्रति आग्रह पूर्वाग्रह छैन। अरुण दाई भर्खरै यहाँ विज्ञका रूपमा बोलेर जानुभयो। विशेष महाधिवेशनको पक्षधर, विशेष महाधिवेशनमा गगन थापाजीलाई सभापति बनाउनु पर्छ भनेर लाग्नु भएको व्यक्ति हो। उहाँका कुरा हामीले सुन्यौँ आज। अनि थुप्रै साथीहरू अस्तिको प्रज्ञा प्रतिष्ठानमा र राष्ट्रिय सभामा अलग अलग भएका कार्यक्रममा सहभागी हुनुभएका साथीहरू पनि यहाँ हुनुहुन्छ। दुर्भाग्यवश हामीले त्यहाँ दुईटै ठाउँमा जान सकेनौँ। नेपाली काङ्ग्रेस पार्टी, मैले भने 8 लाखभन्दा बढी क्रियाशील भएको पार्टी, त्यत्तिकै शुभचिन्तक भएर 17 लाख 18 लाखको हाराहारीमा मत प्राप्त गर्ने पार्टी आज संवेदनहीन भयो कि भन्ने विपक्षी पार्टीहरू र देशी विदेशीहरूले हामीलाई प्रश्न गर्दैछन्। पशु जस्तै भएको केही चिमोटे पनि दुख्दैन कि त्यस्तो पार्टी भयो। त्यो भनेको आज यति ठुलो पार्टी, यति ठुलो सम्भावना भएको पार्टी, यत्रो लामो विरासत भएको पार्टी भित्र आज सत्य कुरा बोल्ने र नेपाली काङ्ग्रेस पार्टीको सबै थरीलाई एकै ठाउँमा उभिनुपर्छ भनेर दबाब सिर्जना गर्न नसक्ने हैसियतमा काङ्ग्रेसका नेता कार्यकर्ता पुगेछन् भन्ने हामीलाई आरोप लागेको छ। हामीलाई थाहा छ, दुई थरीबाटै फोन आएर पनि त्यसका बावजुद पनि हामी यहाँ उपस्थित भएका छौँ। दुईटै थरीको दबाबका पछि पनि हामी यहाँ आएका छौँ। मलाई लाग्दैन दबाब दिनुपर्ने कुनै जरुरत थिएन। यो त नेपाली काङ्ग्रेसको एकताबद्ध सङ्गठन निर्माणका लागि हामी लाग्छौँ भनेका हौँ। हामीले त यति भन्यौँ, मैले त यति भने, पार्टी मिलाउँदै गर्दाखेरि मलाई केन्द्रीय समितिमा जाने रहर छैन, पार्टी मिल्छ भने हामी त्याग गर्न तयार छौँ, 15औं महाधिवेशनमा लड्छौँ, लड्ने हो, भिडेरै लिएका हौँ, भिडेरै लिने हो। तर आज चाहिँ कसैसँग कचौरा थाप्नुपर्ने अवस्था छैन। आजसम्मका केही प्रयासका बारेमा म तपाईँहरूलाई भन्न चाहन्छु। 2 महिना करिब करिब हामीले यसमा मेहनत गऱ्यौँ। पार्टीका सभापति, उपसभापति, वर्तमान पदाधिकारी, पूर्व पदाधिकारीका बीचमा हामीले थुप्रै समाधानका उपायका बारेमा कुरा गऱ्यौँ। नमिल्नुपर्ने कारण पनि ठुलो फराकिलो छैन, थोरै युगो प्रब्लम र 15औं महाधिवेशनमा आफू र आफ्नो समूहको स्थिति के हुने भन्ने आङ्कलनले बढी मान्छेलाई दुविधा पारेको जस्तो देख्छु मैले सबै समूहमा। 15औं महाधिवेशनले आउने प्रतिफल के हुन्छ, मेरा अनुकूल हुन्छ कि हुँदैन, समूहको अनुकूल हुन्छ कि हुँदैन भन्ने त्यो दृष्टिकोणले आज पार्टी एकतामा भाँजो हालेको देख्छु। कसैका व्यक्तिगत र समूहगत प्रयास सफलताका लागि मैले भने 17 लाखभन्दा बढी मतदान गर्ने, अझ लामो समयदेखि नेपाली काङ्ग्रेसको विरासत थामेका र अहिलेका जेनजी पुस्ता र अल्फा पुस्ताले सँगाल्छु, म नेपाली काङ्ग्रेसको लिडरसिप लिन्छु भन्ने साहस बोकेको बेला हामीले ती सबैको भावनामाथि चोट पुर्याउनु हुँदैन, तिनको भावनालाई तिलाञ्जली दिने कुरा राम्रो होइन भन्ने खातिरले, त्यो आशयले हामी यहाँ बस्न खोजेको। हामीले भनेर कति हुन्छ मलाई थाहा छैन, तर धेरै प्रगति भएको छ। नेताहरूका बीचमा सिरिज वाइज कुरा भएका छन्, हिजो आजै मात्रै पनि कुरा भएका छन्। मलाई त विश्वास छ 24 गतेको केन्द्रीय समितिको बैठकले धेरै कुरा अन गरेर नेपाली काङ्ग्रेसको मिलानको क्रममा ठुलो फड्को मार्नेछ। मलाई विनोद दाईले भन्दै हुनुहुन्थ्यो, त्योभन्दा अगाडि मैले भनेका कुरा यहाँहरूलाई मैले राख्न चाहन्छु। पार्टीको सभापतिजीसँग हामीले भन्यौँ, पार्टी सभापति भइसक्नुभयो, युवाहरूको पनि अब बेला आएकै हो, हामी पनि साथमै छौँ, तर पार्टी एकताबद्ध गर्ने जिम्मेवारी बढी तपाईँको। मलाई धेरै कुरा थाहा छैन, तर कुनै बेलाका शक्तिशाली महामन्त्री थिए केबी गुरुङ र तारानाथ राणाभाट। आज उहाँहरूलाई राजनीतिमा खोजियो भने देखिनुहुन्न, छैनन्। तर बाहिर म्यासेज के छैन भने न त नेपाली काङ्ग्रेस पार्टीले उनीहरूलाई निष्कासन गरेको छ, न उहाँहरूले पार्टी छोडेको छ अथवा न त तेस्रो कुनै पार्टी निर्माण नै गरेको छ। अझ त्योभन्दा एक कदम अगाडि ढुन्डीराज शास्त्री जस्तो समाजवादको व्याख्याता शीर्ष नेता आफ्नो वडामा चुनाव हार्नु भएको कुरा तपाईँहरूलाई याद छ। यस कारणले पार्टीबाट छाडेको, पार्टीमा निष्कासन गरेको र नयाँ पार्टी बनाएको कुनै आरोप नलाग्ने गरी 15औं महाधिवेशनमा सबैको स्थानलाई सबैले सहभागी बन्ने गरी पार्टीभित्र काम गरौँ। यसले कतै न कतै योगदान दिन्छ र तपाईँले पार्टी मिलान गर्न सक्नुभयो भने हामी पनि तपाईँकै साथमा हुन्छौँ। उहाँले मिलाउँछौँ भन्नुभएको छ, 3 महिना भयो प्रयत्न गरिराख्नु भएको छ, हामीलाई इन्फर्मेसन छ, हामीलाई जानकारी छ। अनि अर्कोतर्फ हामीले पूर्व पदाधिकारीहरूलाई भन्यौँ, म त व्यक्तिगत रूपले विशेष महाधिवेशनको लागि 40% हस्ताक्षर आइसकेपछि बोलाउनु पर्छ भनेर केन्द्रीय समितिमा पनि बोलेको, मिडियामा पनि बोलेको। हामीले त्यो बोलाउन सकेनौँ, हामीले कारवाही गर्नुपर्ने अवस्था आयो, निर्वाचन आयोगले निर्णय गर्यो, अदालतले पनि निर्णय गरिसक्यो। यो अवस्थामा अब 4 महिनापछि महाधिवेशन आइरहेको छ, के को भाग भन्न धेरै खोज्नुपर्ने केही जरुरत छैन। एउटै कुरा चाहिँ के हो कि नेपाली कांग्रेसको जीवनमा पार्टीको निष्पक्ष महाधिवेशनका लागि पार्टीका केही उपसमितिहरू जस्तै सदस्यता छानबिन समिति भयो, निर्वाचन समिति भयो, अनुशासन समिति भयो, त्यहाँ चाहिँ कतै न कतै स्टेक्स खोज्छ, मान्छेले सहभागिता खोज्छ र त्यसको निर्णय सर्वसम्मत हुने गर्दछ। त्यसमा आफ्नो आधार खोजौँ, बढी यो लफडा गर्ने काम छैन। नेताहरूलाई पनि भन्यौँ हामीले, पूर्व पदाधिकारीलाई पनि। र बिचमा शेखर कोइराला लगायतका नेताहरूसँग बस्दाखेरि एउटा नयाँ कन्सेप्ट पनि आयो, एउटा संयन्त्र निर्माण गरौँ, पार्टी सभापतिकै अध्यक्षतामा संयन्त्र निर्माण गरौँ, ल 15 सदस्यीय उदाहरणका लागि संयन्त्र बनाऊ, बहुमत सभापतिजीले नै आफ्ना अनुकूलमा राख्ने, अनि केही मानिसहरू निवर्तमान पदाधिकारी साइडबाट राख्ने र हामीले कुनै मन्त्रालय मार्फत, कुनै स्कुल मार्फत, कुनै समिति मार्फत केही स्पेसल टास्क पुरा गर्नका लागि, विशेष कार्य सम्पादन गर्नका लागि कहिलेकाहीँ हामी उपसमिति निर्माण गर्छौँ, संयन्त्र बनाउँछौँ, त्यसले त्यो टास्क पुरा गर्छ। त्यो भनेको महाधिवेशनका लागि गर्ने आवश्यक काम कारबाहीहरू निष्पक्ष महाधिवेशन बनाउनका लागि संयन्त्र मार्फत गरौँ, केन्द्रीय समितिलाई बरकरार राखौँ, केन्द्रीय समितिले आफ्नो काम गर्छ। त्यो कुरामा पनि कुरा भइरहेको छ र सभापतिको जानकारीमा सभापतिसँग, अहिलेका पदाधिकारीसँग यो कुरा पनि भइरहेको छ। मलाई के विश्वास छ कि यिनकै वरिपरिमा अनि 111 बाँकी रहेको जो 14 महाधिवेशनका समायोजनको कुरा छ, त्यसमा हामीले के भन्यौँ भने, मैले नै के भन्यो भने 35 सदस्य करिब करिब म लगायत गोविन्द भट्टराई, उमेश रायमाझी, किरण पौडेल लगायतका 35 सदस्य हामी पार्टी मिल्छ भने पार्टी मिलाउनका खातिर हामी हाम्रो पद त्याग गर्न तयार छौँ, हामीलाई चाहिएन। 6-7 जना सिनियर नेताहरू पनि मलाई लाग्छ केन्द्रीय समितिमा बस्नुहुन्न, पूर्व पदाधिकारीहरू। यसकारणले बाँकी कुरा बाँकी रहेका मान्छेलाई विधानभित्रै रहेर पनि मिलाउन सकिन्छ, सभापतिजीले मिलाउनु पर्छ भन्ने कुरा हामीले भन्यौँ। यिनै विषयमा, यी 3-4वटा विषयमा कुराकानी भइरहेको छ। 24 गतेको बैठकले अघिल्लो भेलाभन्दा अगाडि नै नेपाली काङ्ग्रेसभित्रको समस्या समाधान हुन्छ भन्ने मलाई लाग्छ। सबै मैले भने यो कसैको एकजना व्यक्तिको कुनै परिवारको सङ्गठन होइन, नेपाली काङ्ग्रेस समग्र जनताको आशाको चौतारी भएको कारणले यो चौतारीलाई भत्काउने कामभन्दा पनि यसको संरक्षण आवश्यक छ। स्थानीय चुनाव एकदमै नजिक आएको छ। हाम्रा प्रतिस्पर्धी पार्टीहरू, हामीलाई मन नपराउनेहरू स्थानीय चुनाव र प्रदेश चुनावमा नेपाली काङ्ग्रेसको नराम्रोसँग पराजय भएको हेर्न चाहन्छन्। र मलाई तपाईँहरूलाई धेरै कुरा जानकारी होला। अस्ति 3-4 जना साथीहरूसँग छलफल गर्दाखेरि स्थानीय तहका साथीहरूले के भन्नुभयो भने, ए स्थानीय तहको बेला तपाईँहरू पार्टी नमिलाउने, प्रदेशमा पार्टी नमिलाउने, 33,000 ठाउँमा करिब करिब हामी चुनाव लड्छौँ, त्यहाँ त्यति बेला पार्टी नमिलाउने, अनि सङ्घको चुनावको बेला तपाईँहरू पार्टी मिलिहाल्छ भनेर आज पार्टी फुटाउने हो भने त्यति बेला हामी पनि हेरौँला। स्थानीय निकायका साथीहरू सहयोग गर्न तयार छैनन् जो तल्लो कमिटीमा बसेका छन्। यो कुरालाई पनि पछि गएर पार्टी मिल्छ मिलाउँछौँ, सङ्घको चुनावको बेलामा सरकार निर्माण गर्ने बेला, केन्द्रको सरकारको बेला मिलाउँछौँ भन्नेहरूलाई यो कुरा बुझ्नु जरुरी छ। तल्लो तहका साथीहरू, टोल तहका साथीहरू आफ्नो एउटा सपना बनाएर बसेका छन्, वडा सदस्य हुन्छु, मैले यति काम गर्छु।
सबैलाई मान्ने भन्ने इच्छा छैन। त्यसकारणले यसै परिवेशको बीचमा पार्टी अगाडि बढेको छ। देशभरका साथीहरूलाई मैले अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। धेरै साथीहरू, मलाई लाग्छ यो 3-4 दिनमा 1100-1200 भन्दा बढी टेलिफोन आएका छन्। एकदम यो राम्रो काम हो, पवित्र काम हो, तपाईँहरू अगाडि बढ्नुहोस्, हामी साथमा छौँ भन्नुहुन्छ। हामीले त्यसको बदलामा तपाईँ पोस्ट गर्नुहोस् न, तपाईँ लेख्नुहोस् न, तपाईँ बोल्नुहोस् भन्दाखेरि कसैको राय पनि आइसकेका छैन। मान्छे डराइरहेका छन्, किनकि दुईटा समूहले के भन्छन् भन्ने किसिममा डराएका छन्। यति हिम्मत गरेर पनि यहाँ उपस्थित हुनुभएका साथीहरूलाई कार्यक्रममा आउनुभएकोमा हार्दिक धन्यवाद दिन्छु। र मैले भने सङ्घे शक्ति कलौ युग भन्छ, हामी भयौँ भने हामी जित्छौँ भन्छ। हामी कलेक्टिभ इफोर्टमा नै सबभन्दा बढी शक्ति भएको कारणले कलेक्टिभ भएर जानुको विकल्प छैन। यही मिसनमा लाग्नका लागि अनुरोध गर्दै धेरैको डराउनु पर्ने जरुरी छैन। जसका फोन आए पनि, जसलाई जे लागे पनि, हामी पनि, तपाईँ हामी पनि नेपाली काङ्ग्रेसको तल्लो तहदेखि सङ्घर्ष गरेर यहाँ पुगेका मान्छे भएका कारणले हामी पनि पार्टी चलाउने हिम्मत राख्छौँ, तपाईँ हामी पनि यो देश चलाउन सक्छौँ भन्ने आशा र विश्वासका साथ तपाईँहरू फर्किनुहुनेछ भन्ने विश्वास राख्छु। धन्यवाद। जय नेपाल।